मधेसका जनता सोझा छन्, इमान्दार छन्, यो कुरोमा कुनै शङ्का छैन। मधेसको सोझा इमान्दार जनताको टाउकोमा टेकेर मधेसका नेताहरूले, अझ यहाँ त सुन्छु पूर्व मुख्यमन्त्रीज्यूदेखि लिएर यहाँ धेरै छन्, बारा जिल्लामा पनि आदरणीय नेताहरू हुनुहुन्छ।
जितेन्द्र सोनल।
होइन, म अब नाम मैले भने नि कसैको पनि म नाम लिन चाहन्न क्या। उहाँहरू तपाईँले भन्नुभयो जस्तै सोझा साझा इमान्दार चाहिँ मधेसी जनतालाई किन्ने प्रयास गर्नुहुन्छ, त्यो काममा तपाईँहरू नलागिदिनुहोस्।
किनभने तपाईँ बढी मूल्य म हालिदिन्छु।
खाली पेट। होइन, मैले त्यो भनेको छैन, म मूल्यको कुरै गरेको छैन। त्यस कारणले गर्दा सक्षम 39 जना हामी उम्मेदवार छौँ। 39 जना उम्मेदवार मध्येमा को असल छ, को जनताका सारथी छन्, को कुन पार्टी चाहिँ नै हो, अब तपाईँहरूले चिन्ने बेला आयो। जुन तपाईँले भन्नुभयो जस्तै मधेस प्रदेश, मधेस विरोधी नेकपा एमाले भनिन्छ नि, त्यो बिल्कुल होइन। जति पनि विकास निर्माणका कामहरू तपाईँ हुलाकी मार्गदेखि लिएर यहाँ चाहिँ गत साल चाहिँ सुक्खा भएर खानेपानीको समस्या हुँदा तत्कालीन सम्माननीय प्रधानमन्त्री परवानीपुरमा आएर चाहिँ खानेपानी तुरुन्त खानेपानी मन्त्रीदेखि लिएर सबलाई निर्देशन दिएर पानीको व्यवस्था गर भन्ने नेकपा एमालेका अहिलेका श्रद्धेय अध्यक्ष केपी ओली हुन्। यहाँका यो हुलाकी मार्गदेखि लिएर यहाँ समृद्ध मधेस कसरी बनाउन सकिन्छ भनेर जहिले पनि चिन्ता व्यक्त गर्ने मान्छे भनेको केपी ओली हुन्, नेकपा एमाले हो। त्यस कारणले गर्दा मलाई तपाईँले अहिले भन्नुभयो नि देशैभरि नेकपा एमालेको स्थिति अलि खस्किँदो छ या होइन, तपाईँले होइन, सङ्कट होइन, यस्तो बाहिर यो सोसियल मिडिया र फेसबुकमा त्यस्तो होला, बारा मात्रै होइन कि मधेस प्रदेशमा नै 32वटा निर्वाचन क्षेत्र छ।
अलि होइन। सङ्कटग्रस्त छ। लोपोन्मुख छ।
तपाईँ अहिले रेकर्डमा म बोल्दैछु है, तपाईँको मिडियामा रेकर्डमा बोल्दैछु, बारा मात्रै होइन कि मधेस प्रदेशमा एक नम्बर पार्टी नेकपा एमाले हो। यो चुनाव एक नम्बर पार्टी हेर्नु न, जो भोट बढी ल्याउनु पर्ने होला नि त अगाडि हुन त, कस्तो कुरा गर्नुहुन्छ, भोट बढी ल्याउनु पर्ने होला नि राजेनजी।
अगाडिबाट कि पछाडिबाट?
त्यस कारणले गर्दाखेरि कुनै शङ्का छैन। र म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भन्दा अरू उम्मेदवार तपाईँले पनि थाहा पाइसक्नु भएको छ, कोही उम्मेदवार किसान श्रेष्ठ हराउन सकिन्छ कि भनेर चाहिँ नि आउनु भएको छ, कोही पार्टी किसान श्रेष्ठलाई हराउन सकिन्छ कि भनेर कतकताबाट कस्ता कस्ता मान्छे खोजेर ल्याइरहेका छन्, कोही पार्टी के गरिरहेका छन्, त्यतापट्टि म जान चाहन्न। मलाई दृढ विश्वास।